दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौले। यतिखेर म नख्खु खोलाको किनारमा आइपुगेको छु। यहाँहरूले देखिरहनु भएको छ मभन्दा पछाडिपट्टिको दृश्य, जहाँ टिनको टहरा छ, त्यहाँबाट हिजो चारजनालाई यो बाढीले बगाएको थियो। लगत्तै एकजना व्यक्तिले यो उर्लँदो बाढीमा हाम फालेर क्षणिकलालले तीनजनालाई जोगाउनु भएको थियो र एकजना बच्चाको अवस्था अहिले पनि अज्ञात छ। अहिले यस नख्खु खोलाको किनारमा बस्ने केही व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। हिजोको अवस्था के थियो र अहिले उहाँहरूको अवस्था के छ, यस आसपासको दृश्य यस भिडियोमा हामी देखाउनेछौँ। हजुरको घर चाहिँ कहाँनिर हो?
मेरो घर यही हो, यो छेउको घर हो।
ए, कति भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ बसेको त 12, 13, 14 वर्षै भयो।
हिजो जुन घटना भयो, यहाँ चारजनालाई सुरुमा बगायो, अब तिनजनाको त उद्धार भयो, देख्नु भएको थियो?
देखेको छ।
कस्तो के भएको थियो ठ्याक्कै यहाँ?
अब त्यहाँ उनीहरूले अब थाहा पाएन कि थाहा पाएर पनि होइन, माथिबाट केही घट्यो भने, पानी घट्यो भने निस्किनु सकिन्छ भन्ने हिसाबले बसेको हो कि त्यो अलिअलि पानी बग्दा नि उनीहरूले थाहा पाउनु पर्थ्यो, यो खोलाको बिचमा हामी बसेका छौँ, हामी निस्किनुपर्छ भनेर उनीहरू बुझ्नु पर्थ्यो। अब हामीलाई निन्द्रा छैन बेलुका, अब यो पहिला पनि बगिराखेको खोला हो, अनि त्यहाँ चाहिँ बिचमा छ, उठ्यो कि उठेन, निस्क्यो कि निस्केन, हामीलाई चाहिँ मनमा भइराखेको थियो। हामी उठ्दा बिहान हेर्दाखेरि टहरै त्यहीँ रहेछ। देखिदेखि एउटा बगाएर लग्यो होइन, हामी मनमा दुःख लाग्यो। बिहान छिटै उठेको र हिँडेको भए, भागेको भए उनीहरू बाँच्न सक्थे। देखिदेखि यसो हात चाल्दै अर्को दुईवटा पनि आए है। अब हामी त हेर्नु र रुनु बाहेक हाम्रो त केही पनि उपाय भएन, के गर्नु त उपाय। अनि त्यो बाँकी बसेको चाहिँ हाम्रो सोचाइ चाहिँ अब माथिबाट त्यो एउटा क्रेन कतैबाट ल्याएर क्रेनले, लामो क्रेनले चाहिँ तानेको भए उनीहरू बाँच्न सक्थे भन्ने चाहिँ हाम्रो मनको चाहना थियो। त हामीले चाहिँ हेर्दा हेर्दा हेर्दै नै उताबाट डोरी फ्याल्दै थियो, त्यो डोरी पनि कस्दै थियो बिचरा उसले। यो टिनको घरमा यतापट्टि बसेको भए त्यो बाँस त बाँधेको थियो नि त, त्यसमा बसेको भए उनीहरू बाँच्न सक्थे। यता भएर सुन्दैन उनीहरूले बोलेको, उनीहरूले बोले हामी सुन्दैनौँ, टाढो छ। अब त्यो ब्लकको घरमा बसेको छन्, अब त्यहाँबाट त कच्चा हुन्छ, झन् झर्छ क्या हो भन्दै हामी यता डिलबाट हेर्दै हेर्दै बस्यौँ, सबै दुःख लाग्दै हुँदा हुँदै ग्राममै झऱ्यो। त्यो बच्चा पनि थियो, चारजना थिए। हामी त के चाहिँ गर्नु, आँसु बगाउने पुस्ने भए केही पनि भएन। बाँच्थे, एउटा क्रेन गएर माथिबाट उचाले भए उनीहरू बाँच्थे भन्ने हाम्रो आशा थियो। तर उनीहरूले जे होस् एकजना बाँचेर निस्क्यो। अब बाउ छोरी तलबाट निकालेछन्, त्यो खुसी लाग्यो, त्यो दुईजना बाँचेको पनि।
एकजना चाहिँ बगाएर लियो?
लग्यो।
उहाँकै बच्चा?
एउटा बच्चा उसकै छोरी हो एउटा, एउटा चाहिँ ओखलढुङ्गाको त्यो भेट्न आउने साथी हो भनेर कुरा भइराखेको थियो, ऊ पनि गयो। ऊ हात दिँदै थियो र तलबाट त्यो अर्को मान्छेले तान्न खोज्दाखेरि त्यो हातै भ्याएन अरे।
अब कतिको डर लाग्छ तपाईँ खोलाकै छेउमा हुनुहुन्छ?
होइन, डर लाग्छ सर, किनभने मेरो त अब यो घर मात्रै यहाँ हो, जति मुल्खो पानी चाहिँ उता गयो, यो माथि फोरेर यता आएको भए हामी म यहाँ उठ्नै पर्थ्यो, हाम्रो यो बासिन्दा उठ्नै पर्थ्यो। यहाँ कुइनेटो छ, खोला यहाँसम्मै थियो, उठ्नै पर्थ्यो हामी थियो। अनि हामीले निन्द्रा थिएन राति, यो तल्लो घर चाहिँ पानी आएर माथि थियो। हामी राति राति उहाँहरू पनि सुत्नु भएन, सामान यहाँ माथि ओसार्दा ओसार्दा भिज्दै सामान ओसार्दै, अनि यता हेर्न आयो, यता पनि छ। अब यहाँ पनि हान्यो भने यहाँ यो भेग कहीँ पनि रहँदैन थियो। हामी पनि निन्द्रा थिएन त्यो बेलुका पनि।
त्यसको अहिले पनि डर लाग्छ?
डर लाग्छ अझै पनि, माथिबाट फेरि यस्तै हिजोको पारा आयो भने फेरि हान्छ।
बाढीको त्यो अवस्था हेर्दाखेरि त अब के हो के हो, अब मान्छेको त्यो घरहरू नै, त्यो गाडीहरू बाइकहरू बगाइराखेको थियो, अब माथिदेखिको त्यो जङ्गलहरू, अब त्यो पसलहरू समेत सबै बगाएर ल्याएको त्यो अवस्थाहरू चाहिँ देखिन्थ्यो। अब त्यो बङ्गुर फार्महरू पनि थियो, हाँसहरू पनि देखेको थियो होइन। अनि धेरै क्षति पुर्याएको थियो त्यो बाढीले चाहिँ। हिजो अब मेरो त्यो त्यहीँ त्यो छेउमा बाइक थियो, अनि त्यो बाइक पनि लग्यो। बाइक लगेपछि मलाई एकदमै डर भयो। डर भइसकेपछि अनि एकछिन पछाडि चाहिँ अनि त्यो पारी हेर्दा हेर्दै त्यो पाँचजनाको ग्रुप, पहिला चाहिँ एकजना लग्यो बाढीले, अनि त्यसपछि पाँचजना हुनुहुन्थ्यो, त्यो पाँचजना चाहिँ अनि त्यो तान्ने कोसिस गर्दै हुनुहुन्थ्यो, त्यो डोरी चुडेर एक्कासी लगिहाल्यो। अनि अब हाम्रो चाहिँ अब केही उपाय थिएन, त्यो हेर्नुभन्दा बाहेक केही पनि थिएन।
अहिले पनि एकदम डर लागिरहेको छ?
अँ, डर लागिरहेको छ। अब राति पनि हामी त उठेर हेरेको हेरै गर्छौँ, न आइसक्यो न अगाडि नै आइसक्यो कि न के, हामीलाई पनि लाने हो कि भन्ने डर चाहिँ भइरहेको छ।
ठ्याक्कै तपाईँकै यो टहराको अगाडि मान्छे बगाएर लग्यो, अहिले कतिको डर लाग्छ?
डर त धेरै लाग्छ नि, के गर्नु, डर लागेर के गर्नु, मुटु अलिकति साह्रो बनाएर राख्नु पऱ्यो, के गर्नु।
कहिले उज्यालो होला भनेर पर्खिबस्यौँ। अनि त्यसपछि पानी यता आउन थालेपछि अनि यो तल घरको छिमेकी दिदीहरूको अनि सामानहरू जे होस् हाम्रो तरामा ल्याएर सार्यौँ। अब यहाँ आएपछि फेरि यहाँदेखि पनि अब फेरि यता आउन बेर छैन होइन, अनि डर भयो। अनि हेर्दा हेर्दै मान्छेहरू कति धेरै बगाएर लग्यो अनि हामीलाई एकदम डर भयो। अनि हामी पनि माथि चर्चमा चाहिँ सामान सार्यौँ है। अब त्यस्तरी उर्लेर आएको छ अहिले, अब कतिखेर आउन नि बेर लाग्दैन होइन। त्यही भएर राति फेरि लग्यो भने अब हेर्दा हेर्दै मान्छेहरू त्यहाँ कस्तो ऊ भयो, अवस्था भयो त्यो देख्दाखेरि हजुर देख्यौँ।
देख्नुभयो होइन हिजो मान्छे बगाएको यहाँनिर,
अनि साह्रै नै नरमाइलो लाग्यो। राति पनि पानी सिमसिम परिरहेको थियो, फेरि बढेर आउने हो कि भनेर राति पनि एकछिन त डर लाग्यो।
अहिले पनि डर लागेको छ?
अहिले त अब फेरि अघि त अलि ढुम्म गरेको थियो, फेरि नि पानी पर्ने हो कि फेरि पनि अब त्यस्तै अवस्था हुन्छ कि भन्ने डर चाहिँ भयो।
कतिको असर पुर्यायो तपाईँको?
असर भने मतलब अब यो भित्तोबाट चाहिँ हो त माथि चाहिँ पुऱ्याएन होइन। यस्तो भयो क्या, यो खोलो जबरजस्ती यहाँ हालियो क्या। खास चाहिँ खोलो चाहिँ अहिले जुन भागमा बगेको छ नि त्यही भागमा हो क्या खोलो चाहिँ। यो हामी बच्चैदेखि देख्दाखेरि खोलो यहीँ हो। अब अहिले आएर चाहिँ नि अब खोलालाई चाहिँ यसरी चाहिँ बिचमा राखियो होइन। दुई चार वर्ष त चल्यो, अब खोलाले आफ्नो भाग चाहिँ लियो क्या।